है। यो चाहिँ हाम्रो यो बेडरुम हो, देख्न सक्नुहुन्छ बुढाबुढी सुत्ने कोठा बेड। अनि त्यसपछि हाम्रो यहाँ देख्न सक्नुहुन्छ आमा र छोरा अथवा छोरी उता कोठामा, म बाउ यता एक्लै सुत्नुपर्छ नि त, त्यही भएर पनि यो बिस्तारै चाहिँ यहाँ राख्नुपर्ने एउटा ऊ थियो है। हाम्रो यस्तो छ है किचनको फाइनल लुक,
अब रुमको देखाउनु
रुमको यहाँ देख्न सक्नुहुन्छ रुमको फाइनल लुक चाहिँ यस्तो छ। हेलो नमस्ते एभ्रिवान, सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला नि, हामी पनि एकदम।
सन्चै छ।
अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। आज चाहिँ हामी बुढाबुढीको रुम टुर गर्न जाँदैछौँ। होम होइन कि, हुन त एउटा रुम पनि एउटा होम जस्तै हो, तर पनि हामीले चाहिँ अब रुम टुरै भन्ने गरेका छौँ। सो त्यही कारणले गर्दा चाहिँ आज हामी चाहिँ स्टार्टिङ चाहिँ घरको गेटदेखि चाहिँ हाम्रो सुरु हुन्छ। अनि हाम्रो क्यामेराम्यान प्रतीक्षालाई स्वागत छ। ए हाई भनेको म त रोको रोको मेरो नाम नलिउ भने जस्तो लाग्यो कि। ल अब हामी चाहिँ यहाँबाट सुरु गर्नेछौँ। पहिला यता यता यस्तो वरिपरि देखाइदेऊ
गाइस तपाईँहरू आउन सक्नुहुन्छ यहीँ हो।
कि निम्तो दिए हो र,
उताबाट आउँदाखेरि भात हाल्न सजिलो हुन्छ।
पुरा निम्तो दिए जसरी कि है। अब हामी चाहिँ यहाँबाट छिर्छौँ। तिमी के भन्न चाहन्छौ सुरुमा चाहिँ? अब हामी सुरुमा इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ केही टिकट सिकेटको बन्दोबस्त गर्ने हो र नगरौँ है।
के भन्ने हो
सो गाइज अब हाम्रो चाहिँ यहाँदेखि अब सुरु गर्छौँ। हाम्रो यहाँ आँगन कस्तो छ होइन, चौर कस्तो छ, अनि त्यसपछि कपडा सुकाउने ठाउँ कस्तो छ, अनि भाँडा माझ्ने ठाउँ कस्तो छ, हामी सबै देखाउनेछौँ। सुरुवातमा चाहिँ सुरुमा चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ लक्ष्मीलाई।
किन हो मैले जताबाट पनि
अनि यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ अब कपडा यतातिर सुकाउने गर्छौँ, यता पनि सुकाउने गर्छौँ। अब यता चाहिँ छोड्नु एकछिन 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 यता लक्ष्मी बोल त एकछिन,
बोल रे च्यानल गेट लाउनु जानुभयो।
हेर्नु के भन्छ अरे हिजो त के को पूजा अरे, के को बिहे भन्छ नि, कस्तो राम्रो देख्यो है।
त्यो दोस्रो बिहे हो कि। सो गाइज अब हाम्रो चाहिँ यहाँबाट सुरुवात हुन्छ। यहाँ पनि एउटा च्यानल गेट छ, यो पुरै लागिरहेको छ कि है। अब यसलाई पनि हामी स्वागत गर्छौँ।
सिसिटिभी पनि छ गाइस यहाँ त।
सिसिटिभी पनि छ गाइज है। हामी चाहिँ यहाँ एकदम सेफ छ कि, एकदम मजाले अब कुनै दिन मोटी हराइहाल्यो भने नि उसलाई पनि सेफ छ। कहाँ गए चाहिँ यहाँ सिसिटिभीबाट हामीले खोज तलास
म आउँदिनँ नि त्यो सिसी क्यामेरा भएको घर।
म त गेटसम्म त देखिने, त्यहाँबाट त कहाँ पुग्ने हो।
गर्न सक्छौँ है। त्यही भएर पनि यहाँ एकदम सेफ छ हाम्रो चाहिँ। सुरुवातमा चाहिँ भात दिनु राख्नु होला।
स्वागत छ उहाँहरूको सानो होममा।
ल आऊ आऊ ल छिटो अब यता हाम्रो गाइस भित्र इन्ट्री भइसकेको छ।
हाँटे त यो त सिधै आफ्नो रुममा इन्ट्री हुने, आफ्नो रुम छोडेर।
लौ लौ क्यारेको लौ।
हो यहाँ बत्ती बाल्नु पऱ्यो कि। सो गाइस अनि हाम्रो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो के अरे ऊहरू सुकाउँछौँ, रेनकोटहरू। अनि हाम्रो यहाँ जुत्ता राख्ने ठाउँ, जुत्ता पनि हाम्रो एकदम थरी थरीको छ गाइस, थरी थरी ए मिलाइदिनु, थरी थरीको छ गाइस जुत्ताहरू पनि होइन।
ल मिलाएको थिएँ हिजो, बिगारिदिनु भएछ।
स्टार्टिङ यसरी छ हाम्रो चाहिँ। यो अलिक मिलाउनु पर्छ यस्तो।
रियालिटी मेरो भ्लगमा हेर्न जानु
निभाइदिउँ बत्ती,
सो गाइस अब हामी चाहिँ यो पर्दा खोल्छौँ।
होला गाइस।
बत्ती निभाइदिउँ।
उसलाई चाहिँ बत्ती निभाउन कि चासो छ, ल निभाइदियो। तिम्रो हात छिर्छ, भुँडीले दिँदैन होला नि।
ओइ भेट्दैन
देऊ यता।
निभाइदिनु निभाइदिनु।
भेट्दैन।
ल गाइस ल तिमी ढोका खोल नि त। ल हाम्रो यहाँ ढोका पनि कसरी छ हामी त्यसरी देखाउँछौँ है।
म कसेर राख्नु ल खोल्नु यता यो
भित्र को छ? हामीले चुकुल खोलिसक्यो, म खोलिन्न त, किनभने हाम्रो यस्तो खालको छ कि अझै सेफ्टीमाथि सेफ्टी छ कि हाम्रो चाहिँ यहाँ दुईवटा ताला लगाउनु मिल्छ कि, एउटा यो भयो अनि अर्को यहाँ घ्याप्प गरेको यो मोती जस्तो, ए यो मोती जस्तो भने यसरी यो खोल्यो।
निस्किनु त एकचोटि भने
फर्स्ट टाइम यो घर आएको।
ल गाइस देख्न सक्नुहुन्छ हाम्रो स्टार्टिङ यसरी छ है। पहन एकछिन बत्ती बाल्छु कि, किन हामी छिरेन त्यही छिन्, तिमी किन म छिर्छु कि पहिला दुईजना
तपाईँले छिर्नु भयो भने किन भन्नुहुन्छ?
छिर्नु कस्तो।
हाम्रो बेइज्जत के
ल अब यता ल।
हिँड।
सो गाइस यहाँ चाहिँ हाम्रो कोठामा दुईवटा बत्ती छ। सुरुमा यता देखाउँ, हाम्रो यहाँ सिस्टमहरू देख्न सक्नुहुन्छ, एउटा वाइफाईको सिस्टम छ। त्यसपछि अनि अब एकदम अब बुढीसँग सुत्न एकदम गर्मी भयो भने चाहिँ पङ्खाको पनि अलाउड छ है, मतलब सुविधा छ होइन। अब यसलाई निभाइदिउँ अनि यो दुइटै बत्ती बालिदिउँ एकछिन। अनि हाम्रो चाहिँ एकदम ताजा हावा चाहिँ त्यहाँबाट आउँछ गाइस, नभए अरू यहाँ झ्याल सबै बन्द छ, हामी सास फेर्ने भनेको त्यहीँबाट हो गाइस होइन।
त्यही भएर पनि। अनि हाम्रो यहाँ टावेलहरू सुकाउने ठाउँ छ, त्यो त नदेखाउनु भनेको त मैले। अनि अब सुरुमा चाहिँ गाइज हाम्रो यो कोठा देखाउन चाहन्छौँ। यता आउनु, कस्तो हो र तिमी किन लजाएको हो?
ल होइन कि सास फेरि आउँछ
यसरी हाम्रो कोठा घुम न, घुम न, अब अलिकति छ हो हाम्रो बेडरुम है।
उता घुमाइदिनु
यो चाहिँ हाम्रो यो बेडरुम हो, देख्न सक्नुहुन्छ बुढाबुढी सुत्ने कोठा, बेड। अनि त्यसपछि हाम्रो यहाँ देख्न सक्नुहुन्छ दराज, अनि कपडाहरू झुन्डाउने, अब यसो थरी थरी लाउनलाई चिसो भयो भने अथवा केही गर्नको लागि भनेर चाहिँ।
चिसो भएको भएर।
त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो सामानहरू छ। म मात्र बोल्ने कि तिमी नै बोल्ने?
हाम्रो होइन, मेरो मेरो
ल तिमी बोल नि त, ल तिम्रो, ल बोल।
मेरो यो सबै कस्मेटिक सामानहरू मात्रै छ गाइस यहाँ चाहिँ।
ए तिम्रो हो।
तपाईँको त छैन एउटा पनि
सो गाइस यहाँ चाहिँ लक्ष्मीको सबै सामान छ।
तपाईँको त्यो मुल्तानी मिट्टी हो के?
मेरो चाहिँ एउटा यो गोप्रो छ है, अनि अरू कुरा त्यस्तै छ, अरू त्यस्तो केही पनि छैन है।
छैन केही पनि तपाईँको अरू।
अनि हाम्रो यो दराज देख्न सक्नुहुन्छ, दराज यो खोल त एकचोटि कपडा कसरी मिलाएर राखेको छ हेरौँ।
तपाईँले बिगारिदिनु भयो।
मैले भन्न लाग्थेँ कि अब त्यही मैले मुटुमा मेरो लागि ठाउँ बनाउँदैछु भन्ने गीत मात्र हो।
यो बनाउँदा यो सल झिक्दा तपाईँले बिगारिदिनु भएको गाइस। अनि फेरि मेरो पैसा चोर्नु भयो।
सो गाइस यस्तो छ कि अब के भने गाह्रो छ। अब त्यसपछि अनि हाम्रो चाहिँ यहाँ माथि यसरी यो गुडियाहरू राख्ने गरेछौँ।
मेरो पैसा नचोर्नु नि त नि।
अब कहिले कसो अब प्रतीक्षा बहिनीलाई खेल्न मन लाग्यो भने थरी थरीको छ हाम्रो चाहिँ है। एउटा यो पहेँलो, अनि यो अलि यो कस्तो कलर, यो पिङ्क कलरमा छ, लाइट पिङ्क कलरमा छ, अनि एउटा लाइट येल्लोमा छ है।
मसँग झन् घर कति ठुलो छ मेरो गुडिया, चाहिँदैन मलाई तपाईँको गुडिया।
अनि अर्को हामी लक्ष्मी जत्रै भएको एउटा गुडिया छ है।
भ्यात्त परेको।
उसको हाइटले पहिला भ्यात्त त भ्यात्त परिसक्यो पनि।
ऊ त फोटो र रियालिटी।
गाइस म हिजो कसरी सुतेको थाहा? म एकछिन उता कोठामा बसेको होइन, म डेमो देखाउँछु है। यो हाम्रो विस्तारमा चाहिँ एकछिन उता कोठामा बसेको आएर सुत्छु भनेको त है, यो यसरी सुत्दै आयो कि यसरी सुत्दै आयो कि म कहाँ गएर सुताउनु भन त, यसरी सुत्ने कुरा भएन।
यो
यहाँ सुत्दा मैले खुट्टा त्यहाँ जान्छ है, निदाइसकेको थिएँ फेरि। त्यसो चाहिँ खासै उठाउन मन लागेन। अनि त्यो अब यता देखाउँछु म, ए पक पक यता फोटो
फोटो त्यो फोटो हेरेर मलाई नदेखाउनु यो त
ल म देखाउँछु।
रियालिटी।
सो गाइस यो चाहिँ मोटी बहिनीले ठोकेको, काटी ठोकेको है, फेरि काटी ठोकेको फोटो, काटी ठोकेको फोटो यो चाहिँ यहाँ देख्न सक्छ। मोटीको डिजाइन, मोटीको डिजाइन है, त्यसरी बुझिहाल्छ नि मान्छेले।
त्यस्तो भन्नै पर्थेन नि, मोटीको डेकोरेसन भने नि त
यहाँ गाइस देख्न सक्नुहुन्छ एउटा यहाँ ठोक्या, अर्को यहाँ ठोक्या है, दुईटा दुईटा ठोक्नु पऱ्यो हा।
त्यो त नमिलेर यहाँ देखायो नि तपाईँको रियालिटी झन्।
तर डेकोरेसन चाहिँ होइन, डेकोरेसन चाहिँ गाइस यहाँ यस्तो दामी बनाएको छन् मोटी बहिनीले। मोटी बहिनी र यो चाहिँ लक्ष्मीको धन्न बहिनी भने उनीहरू दुईजनाको यो करतुत हो। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ दुईवटा फोटो चाहिँ यसरी टाँसेको छ, यो पनि उसरी मिलाएको है, तिमीले मिलाएको।
यो पनि मैले मिलाएको।
ल अब यहाँबाट देखाउँछ है त एकचोटि।
खास चाहिँ तपाईँहरूको कोठा राम्रो देखिन्थेन, त्यो फोटोले गर्दा राम्रो देखिएको थियो।
ल सो गाइस अब देख्न सक्नुहुन्छ यस्तो छ हाम्रो कोठा चाहिँ। के भनेको रे बहिनी?
मैले गर्दा चाहिँ राम्रो देखिएको कि कोठा
ए तिमीले गर्दा हो, नभए त्यसै राम्रो त थिएन।
थिएन।
ल ठिक छ, भनिदिएकोमा खुसी लाग्यो।
अनि यता पनि देखाउनु त यो फोटो नि,
अनि गाइज अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो घोडाको फोटो।
तपाईँलाई त होमटुर गर्नै नआउँदो रहेछ। यो देख्न सक्नुहुन्छ हाम्रो रुमको एकदमै ब्युटिफुल हो, के भन्छ अरे घोडाको तस्बिर।
ल तिमीले गर नि त ल।
यस्तो चाहिँ घर चुप चुप घरमा यस्तो राख्यो भने चाहिँ राम्रो हुन्छ अरे कि गाइस।
तस्बिर भाइ तस्बिर
त्यो भएर यो तस्बिर चाहिँ हामीले यसरी राखेको छौँ।
इन्डिया कहिले गएर आएको तिमी?
अनि हामीले यस्तो अब यो धेरै यसरी सिधा नभएर हल्लिएको कारणले गर्दा यहाँ किल्ला पनि राखेको छौँ।
ए ऊ पनि बोल्ने रे, ऊ पनि बोल्ने रे, ऊ पनि बोल्ने रे।
नहाँस्नु
होइन कि त
अनि यो के हो? यो बेच्न राख्नु भएको कि तपाईँहरूले?
ए सो गाइस पख न, कस्तो होम टुर गर्न आउँदैन, यहाँ देखाएको छैन यो के हो भन्छ कि देख्नु पऱ्यो कि पहिला। सो गाइस अब ढ्यान्टारान हाम्रो चाहिँ यो देख्न सक्नुहुन्छ।
यो बेच्न राखेको सेकेन्ड ह्यान्ड
अनि काउन्टर चाहिँ त्यहाँ छ है गाइस, काउन्टर त्यहाँ छ।
यहाँ रोक्न, यहाँ एउटा नयाँ छ, एउटा नयाँ यहाँ कता छ, कता? यो चाहिँ नयाँ हो, यो चाहिँ नयाँ हो।
होइन, यो पनि नयाँ हो।
लगाइसक्यो, तिनचोटि लगाइसक्यो।
यो एकचोटि पनि नलाएको।
जे भए पनि अलिकति नयाँ हो नि त।
र तिमीलाई कुन मन पर्यो भन नि त ल।
यहाँभरिमा कुनै नि मन पर्न,
कुनै
मङ्गन रोज है।
मन
यो चाहिँ हो लाउँदै
सो
पऱ्यो मन परेन।
नलाएको, एकचोटि पनि
गाइस यो चाहिँ नयाँ हो ल, यो चाहिँ नयाँ, एकचोटि पनि लगाएन ल।
ए नराम्रो भएर नलगाउनु भयो।
ए नराम्रो छ, ए फ्याँक्दो ल।
गिफ्ट आएको गिफ्ट।
सो गाइस हाम्रो चाहिँ यहाँ बुढाबुढीको चाहिँ यो के अरे कपडाहरू लगाउनको लागि हामीले ट्याक्क बुढीको
बुढाको धेरै छ यहाँबाट सक्दै, बुढीको त दुईटा मात्र हो।
यो मेरो हो, यो मेरो हो, होइन यो मेरो हो, यो मेरो हो,
अलिकति मिक्स त छ नि त, अलिकति मिक्स पनि त छ नि त।
फेरि किन भने
यो मेरो हो, अरू सबै
यो देख्यौ देख्यौ देख्यौ। ल ल एकचोटि गर्नु है।
यो मेरो
बुढीको कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, दुईवटा, यहाँ छ अझै अर्को।
दुईटा।
ल त यहाँ।
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, यो कस्तो भयो र गर्नु छवटा होइन?
चारवटा पाँचवटा भयो
ल छवटा छ है, यसको छवटा छ मेरो है।
भयो छैन।
मेरो अब एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा अनि 7 8 9 नौवटा।
अनि त पछाडि अनि
अनि 6 र 9मा कति फरक छ?
तिनटै बढी रहेछ गाइस।
सो गाइज अनि उसको चाहिँ 6वटा, मेरो चाहिँ 9वटा छ।
मैले नझिकेको हो फेरि।
9वटा 9 र 6 जोड्दा चाहिँ कति हुन्छ? 10 11 12 13 14 15, 15वटा हुन्छ गाइज है।
ल
हल्का अब हिसाब किताबमा चाहिँ अलिकति गलतै छु म चाहिँ, त्यो छोडिदिउँ अब। एकछिन देखाएको छैन। सो गाइज अब हाम्रो फेरि कोठा यति मात्रै भन्नु होला, हाम्रो चाहिँ यति मात्रै छैन, अझै अर्को कोठा पनि छ। त्यहाँ चाहिँ कहिले कसो मोटी आउँदा चाहिँ हामीले सुताउनको लागि एउटा व्यवस्था गरेको छौँ। त्यो कोठामा
गाइज यहाँ टेबल पनि छ, यो टेबल नै बिर्सिनु भयो। यहाँ रिङ लाइट पनि छ गाइज, यहाँ टेबल पनि छ।
मैले अघि नै काउन्टर भनिसकेँ। सो गाइज अनि अर्को म देखाउन चाहन्छु हाम्रो यहाँ मोटीको कोठा।
काउन्टर भनेको नेक्स्ट रुम। बुढाबुढी झगडा गरेको होला, बुढा यता सुत्छन् बुढी यता सुत्छन्।
त्यो पनि हुन्छ, मोटी नभएको बेला
हिजो के भन्नु अरे दाम त्यसरी सुतेको थिएँ, जानु म कहाँ सुत्ने अरू ठाउँै छैन।
यहाँ पनि एकजना त अटाइन्छ मजाले यहाँ।
तिनजना अटाउँछ, यो उठाइदियो भने होइन। ल अब हामी यहाँ ढ्यान्टा सुरु गर्छौँ है। सो गाइज अनि यहाँ हाम्रो एक्स्ट्रा कोठा छ, यहाँ चाहिँ अब किचन कोठा अनि साथै हाम्रो कोही पाहुना, हाम्रो
ए आज त सरसफाइ रहेछ।
यो मान्छे के यति खाइसक्यो
सधैँ सफा हुन्छ, यहाँ चाहिँ सरसफाइ छ अरे अलिअलि। ए भगवान्, ए भगवान्, त्यस्तो नभन्ने हुँदैन र, अलि राम्रो भने हुन्थेन र। ल अब हाम्रो गाइज यहाँ चाहिँ देखाउन चाहन्छौँ अब यहाँ चाहिँ कस्तो कस्तो सामानहरू राख्छौँ र अनि यहाँ यो बिस्तार चाहिँ कसको लागि, के को लागि अथवा किन राखेको।
ल भयो।
यो ठाउँमा हामीले टेबल पनि राख्न सक्थ्यौँ, कुर्सी पनि राख्न सक्थ्यौँ,
यो के हो?
डाइनिङ टेबल पनि राख्न सक्थ्यौँ गाइज, डाइनिङ टेबल पनि होइन यो त यो टावेल हो, त्यसमा डाइनिङ टेबल पनि राख्न सक्थ्यौँ, किन राखेन भन्नु होला है। अब त्यसको लागि पनि हामीले अब एन्सर दिनेछौँ। हामीले डाइनिङ टेबल चाहिँ किन नराख्नुको कारण हो भने हामीले चाहिँ हाम्रो उता छ अर्को टेबल होइन, अनि एउटा हाम्रो यो बेड एक्स्ट्रा थियो, एउटा एक्स्ट्रा बेडलाई चाहिँ यहाँ राखिदियो भने कोही अब एक्स्ट्रा मान्छे अथवा एक्स्ट्रा त होइन पाहुना कोही आउनुभयो भने चाहिँ उहाँहरूलाई यहाँ सुत्न अथवा मै सुत्नलाई ठिक्क हुन्छ यो बेड चाहिँ, त्यही भएर चाहिँ यहाँ राखेको।
अनि तपाईँ नअटेको बेला साँच्चै हो।
अनि अर्को कुरा अब हामी भोलिको दिन तिनजना हुन्छौँ नि त, अब आमा र छोरा अथवा छोरी उता कोठामा, म बाउ यता एक्लै सुत्नुपर्छ नि त, त्यही भएर पनि यो बिस्तार चाहिँ यहाँ राख्नुपर्ने एउटा ऊ थियो है। अब स्टार्टिङ चाहिँ हामी यहाँबाट गरौँ है त, यहाँ देख्न सक्नुहुन्छ गाइस डिसवासर, मतलब डिसवासरको लागि भाँडा माझ्ने ठाउँ।
के हो यो?
भाँडा माझ्ने ठाउँ
अब यो घरको डिसवासर को हो थाहा छ? थाहा छ? डिसवासर म हो, कुकु हो कि फेरि त्यस्तो छ क्या।
कहिले काहीँ चाहिँ माझ्छु न त धेरै जस्तो चाहिँ उहाँहरूले माझ्नुहुन्छ।
मैले नि गरिरहेको हुन्छु किनकि अब अलिकति यस्तो टाइममा चाहिँ आफू आफ्नो केयर गर्नुपर्छ है, गाह्रो हुन्छ नि त यस्तो बेला। अब किनकि म आफू एउटा भोगेको मान्छे हो कि भाँडा माझ्दा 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 यस्तो दुख्छ नि होला, त्यो भएर पनि अब उसलाई झन् कति गाह्रो होला, अलिकति बुझ्नु भयो? ए बुझे हौ बहिनी, बुझे होइन है? ल ठिक छ। अब यता हो, यहाँ चाहिँ अब हाम्रो यो कपबोर्डहरू सामानहरू राख्नको लागि जस्तै यो कपहरू थप्नहरू बाँकी छ।
अझै थप्नै छ है कपहरू चाहिँ।
अनि यो चाहिँ एक्स्ट्रा कहाँ राखौँ भनेर त्यहाँ राखिदिएको मैले चाहिँ, कहिले कसो राम्रो सोध्छु मैले पनि है, त्यहाँ लगेर राख्थेँ। अनि हाम्रो चाहिँ यहाँ थालहरू अनि त्यसपछि यो बोर्डकोहरू यहाँ मिलाएर राखेको छौँ। अनि यहाँ कपहरू छ, अनि यहाँ चाहिँ यो बोर्डको ढक्कनहरू छ। अनि हाम्रो यो बुरुस टुथ, अनि त्यसपछि यो टुथपेस्ट, फेसवास होइन, सबै यहाँ छ सामग्रीहरू चाहिँ है। अनि अर्को अब यता भयो कम्प्लिट भयो, यता कम्प्लिट भइसक्यो गाइज।
दुध पनि दिनु होला।
अब यता देखाउँछु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइज एकदम दामी दामी सामानहरू छ होइन, यहाँ चाहिँ राख्न बिर्सेको रहेछौँ। अनि यो सामान चाहिँ अब मैले अस्ति नैको भ्लगमा भनिसकेको छु यो के गर्ने भनेर।
ममले लैजानुहुन्छ।
अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ फोहोरहरू होइन, जस्तै अब यो सफा सफा फोहोर के होइन। अनि त्यसपछि त्यहाँ चाहिँ साबुन जग उठाउनु पर्छ नि,
फोहोर पनि सफा सफा हुँदो रहेछ।
त्यहाँ जग त्यसरी राख्नुपर्छ है, अलि उठाउने गरेर के होइन। त्यसपछि अनि यहाँ चाहिँ अब यो यति छोडिदिउँ, यति भाग सक्यो। अब यता देखाउँछ, यता सिफ्ट देखिरह, यहाँ देख्न सक्नुहुन्छ गाइज यो चाहिँ मन्दिर छ। बिहान बिहान लक्ष्मीले पूजा गर्ने, बेलुका बेलुका मैले गर्ने, बुढाबुढीले मिलेर गर्ने, बुढाबुढीले मिलेर गर्ने एउटा हाम्रो मन्दिर छ है।
रोटे झन् त्यो पिताम्बरले धोएको त कालो हुँदो रहेछ भाँडा।
मन्दिर चुप्लाएर होस् न, कि तिमी अब ल बोल बोल न, बोल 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 न एकछिन, बोल न होइन एकछिन, कति गाह्रो हुन्छ बोल्नु।
होइन भन्नु ल बोल्नु के बोल्ने, हिजो मुत्दैन यो सामान यहाँ देख्नु सक्नुहुन्छ ल भयो एकचोटि बोल्नु
यो देखाऊ सामानहरू देखाऊ सबै देखाऊ न, एक्सप्लेन गर न ल, एक्सप्लेन गर, सबै एक्सप्लेन गर।
आउनु आउनु टुथपेस्ट गर्नु त नि।
अनि अनि यहाँ अब यो भइसक्यो, यो मन्दिर छ है, यो यसलाई धेरै एक्सप्लेन गर्नु पर्दैन। यहाँ चाहिँ अब यो दालहरू, चिनी, यो ससेज, ए यो के अरे केचप है, कहिले कसो टमाटर सक्यो भने यही तरकारी हालिदिँदा हुन्छ होइन, टमाटर केचप हो कि यो चाहिँ।
ससेज
अनि यो गुन्द्रुक, अनि यो रोटी बेल्ने, तर बेल्न छैन हामीसँग चाहिँ,
किन नउडिन बेल्न है यहाँ अगाडि टुक्रुक्क
ए बेल्न छ, ए आज रोटी बनाउनु पऱ्यो भने। अनि यहाँ चाहिँ पिठोहरू, अनि यो हाम्रो यो के अरे पानी तताएर खाने भाँडो, अनि यो मसाला पिन्ने, कस्तो मसाला भन्नु होला, आज यो युज गर्छु म है, चिया बनाउनको लागि ल्वाङ सुखमेलहरू पिसेर हाल्छ नि, त्यसको लागि यो।
खाने जस्तो लङ सुक्ने
अनि यहाँ चाहिँ चामल देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ के भन्छ यसलाई,
चमचहरू के
मान्छे नमारेको धेरै भयो यार, जिस्किनु हुँदैन यस्तो बेलामा लक्ष्मी। ल यता सक्यो, ल यता यता एक्सप्लेन गर न, यहाँ लुगा लगायो कि मान्छेले बोल्न अलिक गाह्रो हुन्छ। ल बहिनी तिमी जाऊ त, तिमी दुईजनाले एक्सप्लेन गर।
के एक्सप्लेन भर्खरै 0.5मा गर।
कस्तो 0.5मा आएर 1 गर्नु पर्दैन। ए ल thank you thank you thank you.
So guys, अनि यो चाहिँ हाम्रो किचन। अनि त्यसपछि यहाँबाट जान्छ कि धुवा चाहिँ एउटा चिजमा चाहिँ होइन कि आनन्द चाहिँ छ यहाँबाट जान्छ।
कहाँबाट यहाँबाट पर त दुलो छ कि छैन, म माथि गएर हेर्छु।
अँ छ कि सानो के चोखै देखिरहेको त, दिमाग भन्ने चिजै छैन, छैन दिमाग
ए छ, ए ल जाऊ बहिनी अगाडि जाऊ। सरी सरी छ,
छैन, सेन्स छैन।
साँच्चै जान्छ यहाँबाट।
अनि यो चाहिँ हाम्रो चपिङ बोर्ड, उहाँहरूको चपिङ बोर्ड मेरो होइन, उहाँहरूको चपिङ बोर्ड।
ए तिम्रो होइन है।
अनि यो चाहिँ तेल तताउने भाँडो, अनि उतो चाहिँ त्यो यसो रोस्ट सोस्ट बनाउँदाखेरि यसो तारतुर पार्ने कुरा, अनि उता लोरो छ।
यसो तार्ने बेला बेला बुढासँग झगडा गरेर
के हो ल?
अनि यता त अब गाइस यो त
ए राम्रोसँग एक्सप्लेन गर नि त, के हो, विदेशीहरूलाई थाहा हुन्न के?
मसला पिस्नु लोरो के मसला है थाहा हुन्छ।
तपाईँको फर्स्ट टाइम हो जस्तो छ। अनि यता चाहिँ हाम्रो यहाँ यत्रो ठुलो ग्यास छ, यो बिना चाहिँ हाम्रो भात पाक्दैन।
गाइज अनि त्यो त सबैलाई थाहा छ नि ल।
अब यो ग्यास चाहिँ यहाँ ल्याएर साटिँदैन, तपाईँहरूलाई थाहा छ कि नै है।
अब एक्स्ट्रा
साटौँ,
अब यो चाहिँ यत्तिकै राख्नुपर्ने हुन्छ कि अब काठमाडौँतिर पठाएर।
तिर्नुपर्छ होइन, एक्स्ट्रा पे गर्नुपर्छ।
एक्स्ट्रा पे गरेर साट्नुपर्छ, हामीलाई थाहा छैन।
अस्ति काठमाडौँमा नि हामीले एक्स्ट्रा पे गरेर
अनि
ए हो,
साटेको कि ग्यास।
खै
ल ल ल, नेपाल ग्यास है त। अनि उतापट्टि यत्रो ठुलो लक्ष्मी जस्तै भ्यात्त परेको ड्रम छ।
नेपाल वर्ल्ड वाइड हो। सो गाइज अनि दुईजनाको चाहिँ एकदम झगडा गर्ने विषय छ, विषय भन्दा नि विषयवस्तु नै छ।
तपाईँले हो कि सिकाउनु भएको कसैले पनि भन्दैन थियो, यसरी आउनु पर्ने।
ल ल मिल्नुपर्छ है।
सो गाइज अनि हाम्रो चाहिँ यहाँ यो तरकारी सरकारी के के राख्ने सामानहरू पनि छ है।
यस्तो चाउचाउ खान्छ नि हेर त यहाँ
पकाएर खान त भइहाल्यो नि ल, पकाएर खानु हुँदैन। सो गाइज अनि यो आलु, प्याज, टमाटर, अनि यो निबुवा, ए निबुवा, निबुवा नै हो, लसुन, यो सामानहरू राख्छौँ है।
तपाईँले यस्तो भन्नु होला के यो केचप केसँग खानुपर्छ थाहा छ?
थाहा छ, थाहा छ, रोटीसँग, रोटीसँग।
यहाँ पास्ता।
ए अनि ऊ यता छ नि त रोटीसँग हानी
मैले अस्ति रोटी खाइदिएको एक्लै बनाउन लगाएर, अनि आफू चाहिँ नखानु भएको, अनि म एक्लै बनाएर खाइदिएको।
हो। ल गाइज अनि यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ। अब किचनलाई फाइनल देखाउँछु है, फाइनल लुक। सो गाइज देख्न सक्नुहुन्छ किचनको फाइनल लुक है, हाम्रो यस्तो छ है किचनको फाइनल लुक।
अब रुमको त्यहाँ
रुमको यहाँ देख्न सक्नुहुन्छ रुमको फाइनल लुक चाहिँ यस्तो छ, ट्याक्क लगाएर। ल अहिलेको लागि चाहिँ एकछिन बाई बाई भन्नु त।
Bye bye.
Tata.
चिया बनाउने भनेको छु है। अनि त्यसपछि लक्ष्मी चाहिँ यहाँ भ्यात्त परेर बसिरहेको छिन्, उसको कामै त्यही हो है। अनि त्यसपछि हाम्रो देख्न सक्नुहुन्छ दुध चाहिँ सधैँ हाम्रो स्टकमा हुन्छ। अब लक्ष्मीको म यहाँ करतुत देखाउँछु है। हामीले किन्ने बेला डाडु सेतो हुन्छ, तर
होइन तपाईँले के गर्नुभएछ थाहा यो होइन, सुन्नु न मेरो कुरा
तिमी जस्तै गर न यो डाडु नि। मैले अब मलाई लगाइदिरहेको कि अब। सो गाइज अब म चाहिँ यता यहाँ चिया बनाउँदैछु। यहाँ चिया चाहिँ यसरी यहाँ दुध चिया पकाउँछौँ।
यो के मैले हिजो दाल झानेको दुध नै खनाइदिएछ यसरी।
के अरे
मैले यो दाल झानेर आएको थिएँ साइडमा, तपाईँले के गर्नुभएछ थाहा? यो करतुत तपाईँले गरे दुध पुरै चलाइदिनु भएको छ यही डाडुले।
दुध पो चलाइदिएर कालो त बहिनी होइन नि त अनि बनाएको।
भएन कालो त घोटे जान्छ, दुध चाहिँ किन चलाइदियो त नि यो डाडुले?
त्यस्तो छ कि अब के गर्नु है।
यो धुनियो
कुन हिसाबले तिमीले यति दुधले हामी तिनजनालाई चिया पुग्छ भनेको
जति नै पुग्छ हालेर बनाउनु जति कुन हिसाबले होइन के
हो? लगाइ चाहिँ आज यो घिउ हालेको दुध चिया खाइदिन्छौँ। घिउ हालेको क्या यसमा मैले हिजो हाल्थेँ।
कसले होइन होइन
प्रतीक्षाले कति छिटो अरे के, हामी राम्रै दिन्छौँ के,
नराम्रो दिनुहुन्छ भने
हामीले नराम्रो दिन्छौँ जस्तो लाग्छ तिमीलाई? यसरी हामीले यहाँ चिया पकाउँछौँ गाइस।
एउटा दिनुपर्ने नि यस्तो कप
ल त्यही एकछिन
कसलाई?
दिन्न त्यसलाई, मैले पानी खान्छु कि।
गिफ्ट हो के हो? लौ न लौ, यहाँ म मसाला पिन्छु कि अब। ए पहिला पानी खाउँ नि त ल। अब मैले अघि भनेअनुसार खोइ त्यो लुगाइदिए भाँडा झन् निकालिरहेको थिएँ यार। त्यहाँ पानी सानी हाल बहिनी, किन हो तिमी त्यस्तो निष्ठुरी? ल है त, म यो क्यामेरा बन्द गर्नुपर्ने मेरो बाध्यता आयो, त्यही भएर म बन्द गर्छु।
खै आउँछन् कि म समाइन्छु भन्छन् कि भनेको त दुईजना टल्ल हेरेर बस्छन्। ल होइन, यो लक्ष्मीलाई भन्न खोजेको कि मैले खास
म अनि समाइदियो भन्नुपर्छ नि त।
दुईजना भनेपछि पनि पर्छ है फेरि।
ओके।
पर्न त ऊ पनि पर्छ, त्यो भनेको दुईजनालाई हो नि त। खै त त्यो मसलाको भाँडो खै? अच्छा
तरकारीमा हाल्ने मसला त किन पिन्ने हो र?
म देखाउँछु। खै मसलाको भाँडो खै?
यस्तो रिसाउनुहुन्छ बुढीसँग।
हो यस्तै गर्छन् बेलामा। यी के यहाँ
यहाँ राख्ने हो यो,
अँ नभएपछि
यहाँ राख्ने, यहाँ राख्ने हो। मैले देखाउनु पर्ने।
यो आइसक्रिमको डब्बा हो अरे के?
कसले भन्यो आइसक्रिम डब्बा
यो ल्वाङ यसरी यहाँ हाल्ने, थोरै हाल्ने, अलि धेरै।
मैले पिर्छु भने त समात्नु हो बुढी।
ल तिमीले पिन्न लगाइदियौ। अच्छा सुखमेलै छैन नानी,
के रे?
सुखमेल।
छैन नानी। गाई यस्तो धेरै काम गर्नुहुन्छ नि हाम्रो दाजुले।
पिसाइहाल्नु
मारेको छ त पिसाइ त मरत।
यो कतिमा किनेको थाहा?
हाल्नु
99।
थाहा मलाई अस्ति भनिसक्यो लक्ष्मी।
भ्लगमा हो र आमा 99 गर्नुपर्छ नि त अनि नथाहा छ यसरी।
हामी त रियालिटी मान्छे हो त, बुझ्नु भएन।
तपाईँले त्यही भन्नु हुँदै हिजोलाई के अरे बिहान कहिले है के भन्दाखेरि हामी रियालिटी मान्छे भन्नु त त्यसले त्यही सिक्यो।
के रे हेर यस्तो मजाले पिस, ए कस्तो धुलै धुलो देखेको थियो यार अँध्यारोमा त,
अँ
ड्याङ ड्याङ हान न छोपेर पिसिन्छ।
पिसिन्ना के सोचेको कस्तो खै देखाउनु त, कस्तो मिठो बसाएको है
किन नपिसिने र?
यो सिलौटो नल्याउँदा मैले यसमै पिस्थेँ सबै। हाम्रो मम्मीहरू पिस्न नजाने पिसिँदा कि पिसिँदा भन्नुहुन्थ्यो यसमै।
योमा।
अँ कस्तो मजाले पिसिन्छ, हातले छोपेर हान्नुपर्छ यसरी।
यो भनेको सहरले युज गर्ने हो कि तिम्रो मम्मी त गाउँघरमा पक्का भएर आउनुभएको मान्छे हो, त्यहाँ त सिलौटा हो क्या गाउँघरमा चलाउने,
गाउँघरमा सिलौटा हो खास चलाउने हो।
थाहा थिएन? ए तिमी पनि सहरी नै पऱ्यो है। मम्मीलाई सोध न, तिम्रो मम्मीलाई सोध न भनेको।
यसले त मैला दिइदियो रहेछ क्या जति बेला नि, जे भने पनि म भन्दा नि मैला दिएपछि।
यो त पछि आएको ट्रेडिसनल हो कि
या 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 I know. अलि दिनमा हातले घर
ए यो त ट्रेडिसनल भन्नु छ, मोडर्न।
अझै मिक्सचर हो नि यो भन्दा नि है। उहाँले चाहिँ
यसरी हाल्ने,
अझ यो पनि कतै कतै ठाउँमा त युज गर्छ नि त्यो के ढुङ्गाको टाइपको के
हाल्नुभयो झ्वाइँ झ्वाइँ गरेर त
झ्वाइँ गर्नु परेर यस्तो त छ नि।
ढुङ्गाको युज गर्छ नि यस्तो है कति ठाउँमा अझै।
अब यो
चिनी लक्ष्मीले हालिसके।
हाले छैन केही पनि
हाम्रो चिनी यति धेरै छ,
फेरि चिनी बिना चाहिँ आउला र भने।
हिजै ल्याउनु भएको चिनी दुई
कति हालौँ चिनी? कति हालौँ चिनी?
अब तपाईँले पकाउने हो के अरे, अब तपाईँले हाल्नु
3 चम्चा हाल्नु ठिक्क हुँदो रहेछ।
हो
नभए प्रतीक्षामा चिया बनाउने कला त छ क्या फेरि।
चिनी लाएन नि त।
चियापत्ती खै, चियापत्ती
फर्स्ट टाइम यो घर आउनुभएको पछाडिपट्टि हो।
खै यस्तो छ अब एउटा निकाल्नुलाई 10वटा भात निकाल्नुपर्छ पहिला।
हिजो त अगाडि थियो त, त्यो त मैले अगाडि राखिदिएको थिएँ क्या, लक्ष्मीले फेरि पछाडि राखिदिएछ काम
हिजो पानी परेको थियो, आज पऱ्यो,
परेन बाहिर देख्नु भयो तपाईँले सिमसिम परिरह ननसेन्स।
हिजो जस्तै पऱ्यो।
हिजोको जस्तो त
हिजो जे हुन्छ त्यही हुन्छ भन्ने थाहा छैन, ननसेन्स
छैन छैन राखिदिउँ मैले झ्याउला म।
हुन्छ भयो भयो। सो गाइज अनि अब हाम्रो यहाँ चिया खाने खाजा खाने व्यवस्था भइरहेको छ है। लक्ष्मी यहाँ छिन्, बहिनी यहाँ छिन्, चिया ओए उम्लियो
आम्मामामा
उम्लियो भने पोखिन्छ गीत सुने कि नै?
सुन्यो भुइँचाले हातरी पुरै आउन आउन भन्नु।
सुने हौ नि, होइन नि त। अनि कति खेर जान्छ चिया है, एउटा कति मतलब यहाँ कति मसलाहरू युज भएको तिमीलाई थाहा छ? एउटा सुखमेल, एउटा अनि ल्वाङ, अनि त्यसपछि अनि चियापत्ती, अनि एउटा ए सुन्ने मान्छे त उहाँ मतलबै नगरेर बसिरह, म बोल्ने मान्छे के बोलिरह होला है, उहाँ मस्त के कप निकाल्दै बसिरह के। अलिकति एउटा अब आफ्नो श्रीमानले एउटा हुन्छ नि एउटा केही लेसन सुनाउनु लाखा भने त नि हो कि क्या हो बुढो यस्तो उस्तो उता के रे के रे फेरि गरेर तर्सिनँ म त। सो गाइस त्यही अब हामी खाजा खान्छौँ, अनि त्यसपछि अनि अहिले तपाईँहरूको माझमा आउँछौँ। अब तपाईँहरूको माझमा चाहिँ अहिले भन्दा पनि अब नेक्स्ट भ्लगमा आउँछौँ है, कि कसो?
हो।
सो त्यो गाइस अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। अनि साथै अब मोटी बहिनीको पनि एउटा भ्लग आउँदैछ, त्यहाँ गएर पनि एकदम भरपूर्ण माया गरिदिनु होला, किनकि त्यहाँ चाहिँ एकदम रमाइलो इन्टरटेनमेन्ट एकदम फनहरू छ है।
धेरै फन छ त्यहाँ चाहिँ गाइस।
मेरो धन्न आज घाँटी जान लागेको थियो, अब त्यो चाहिँ म उसकै च्यानलमा गएर हेर्नु होला भन्न चाहन्छु।
होइन हामी सहमतिमा गरेको हो नि त, त्यो चिज त होइन।
सहमतिमा ए भनेपछि त म मरे भयो नि त्यस्तो केही केस लाग्दैन थियो है।
सहमतिमा गरेपछि
मैले हल्का यसरी पो धकालेको त जोड लाएर।
यहाँ त्यो दुख्ने मान्छेलाई थाहा के, यहाँ भोग्ने मान्छेलाई थाहा के।
धकाली दिन च्याते
त्यही टिकटकमा हेर न कस्तो छ, हेर त एकचोटि। त्यो भिडियो चाहिँ अब भोलि आउँछ, आज चाहिँ त्यस्तै छ। अब आज आउन सक्छ, भोलि आउन सक्छ, त्यो चाहिँ अब टिकटकमा हुन्छ है।
आज आउँछ अझै।
त्यही हो। ए तिम्रो आज आउँछ? सो त्यही गाइज, ए लक्ष्मी यहाँ पछाडि बस ल, आज जय नेपाल गरिदिउँ न हाम्रै कोठाबाट। ओए
अन्त कस्तो राम्रो आएको रहेछ अन्त है।
ल देखाउनु। ओए यो तिम्रोमा देखाऊ कि मेरोमा होइन? ल ल यता है त। सो यति भन्दा हामी बिदा लिन चाहन्छु।
देखाइदिएको नि हाम्रो फ्यामिलीहरूलाई।
हस्त नमस्ते, बाई बाई एभ्रिवान, जय
जय
नेपाल।
नेपाल।